यसो परिकल्पना मैले भन्दाखेरि तपाईँलाई अहिले एकदमै तपाईँको घरमा पर्यो भने के गर्नुहुन्छ? तपाईँ यहाँ जलेर मर्दै हुनुहुन्छ, तपाईँको छोराछोरी पनि यहाँ जल्दैछ आफ्नै आँखाको अगाडि। त्यो आगोको रापले हामीलाई अलिकति आगोको नजिक जाने हो भने हामीलाई तातोले पोल्छ, हामी छिट्टै पन्चिन्छौँ। उनीहरूलाई आगोले खाँदै थियो। अब यो नोक्सानको परिवार कति रोयो होला, कति चिन्तित भयो होला, कति प्रभुलाई यो मान्छेले पुकारेको होला। अनि यो बच्चालाई उनीहरूले हेर्न सकेनन्। अब यो बच्चा आफ्नो पीडाभन्दा बच्चाको पीडा ठुलो हुन्छ। बाबुआमाको चाहना छ बरु हामी दुईटा बुढाबुढीलाई मारिदिएर हाम्रो बच्चा छोडिदिए हुन्थ्यो भन्ने चाहना छ उनीहरूको। तर गाउँलेले सबै परिवारलाई नसिद्धिएसम्म हाम्रो समाजमा दण्ड आउँछ, मर्न सबैलाई मर्नुपर्छ भनेर सबैलाई मार्दैछ। तर उनीहरूको चाहना छ कि छोराछोरी छोडिदिए हुन्थ्यो। अगाडिपट्टि छोरा छ, छोरामा आगो लाग्दैछ। अनि बाबुआमाले छोराछोरीलाई त्यो जलेको हेर्न सकेनन्। आँखा बन्द गरे त फर्किए, आफू जल्दैछन्, छोरालाई जल्नबाट बचाउन पनि सकेन, आफू घाइते भएर एक ठाउँमा छ, अनि अगाडिपट्टि छोराछोरी पनि जल्दैछन्। किशोर छोराले कुरो बुझ्यो अनि बाबुआमाले आफ्नो आँखालाई बन्द गरे, रुँदैछन्, आँखा बन्दै गर्दैछन्। अनि यो कलिलो छोरोले आमालाई बाबुलाई यसो भन्छ, आमा तपाईँले मलाई छोड्नु भए पनि, बुवाले मलाई छोड्नु भए पनि मेरो येशूले मलाई छोड्नुहुने छैन भनेर यो केटाले आफ्नो आमा र आफ्नो बाबुलाई भन्छ। कति विश्वासिलो हृदयमा जल्दैछ, बाबुआमालाई सान्त्वना दिँदैछ। बाबुआमाले भनेको होइन यो वर्ड, यो वर्ड त्यो किशोर छोरा सोमतेनले भनेको हो। छोराले आमा बाबुपट्टि भनेर भन्छ, बुवा आमा तपाईँले मलाई छोडे तापनि, बाबु र आमाले मलाई छोडे तापनि, माटोले मलाई दफनाए तापनि, माटोले बनेको शरीर फेरि पनि म जलेर नष्ट भए पनि मेरो जीवन त स्वर्गमा सुरक्षित छ। उसले दुईटा वर्ड बोलेको छ, आमाले मलाई बुवाले मलाई छोडे पनि आमा बुवा मलाई येशूले कहिल्यै छोड्नु हुने छैन। अनि उसले भन्छ, माटोको मेरो शरीर, माटोको यो क्षणभङ्गुर शरीर फेरि माटोमा गएर मिल्न गए तापनि मेरो जीवन स्वर्गमा सुरक्षित छ। त्यसकारण दुःख नमान्नुहोस् आमा, दुःख नमान्नुहोस् बुवा, हामी जलेर गए तापनि, हामी खरानी भए तापनि येशूले हामीलाई बचाउनु हुनेछ। येशूमा हाम्रो जीवन सुरक्षित हुनेछ। येशूले हामीलाई स्वर्गमा लानुहुनेछ। त्यो कलिलो बच्चाले आफ्नो बाउ र आमालाई रुँदै आफ्नो बाउ र आमातर्फ फर्केर भन्दैछ, नआत्तिनुहोस् आमा बुवा, तपाईँले मेरो साथ छोड्यो भनेर नरुनुहोस्, दुखी नहुनुहोस्, किनकि तपाईँले मलाई साथ छोडे पनि येशूले मेरो साथ छोड्नुहुने छैन। मेरो शरीर माटोमा मिल्न गए तापनि मेरो शरीर स्वर्गमा सुरक्षित हुन्छ भनेर यो सोमतेन भन्ने व्यक्तिले आफ्नो परिवार मर्दै गर्दा, जिउँदो जलाइँदै गर्दा बोलेको शब्दलाई मर्ने बेलामा उसले अन्तिम वाक्य यो बोलेको थियो सोमतेनले। पछि यही वाक्यलाई भजनको रूपमा ल्याइयो। अनि यो कथाबाट जन्मिएको पुरानो भजन, त्यसपछि क्रिस्चियनहरूले बनाएको भजन यही हो। मर्ने बेला आमाले मलाई, पहिला भजन कसरी थियो थाहा छ? पहिला भजन यस्तो थियो, त्यहाँको नागाल्यान्डहरूले पछि भजनलाई के गरेर गाउन थाले, मर्ने बेलामा आमाले मलाई बाबाले मलाई छोडे पनि माटोको मेरो क्षणभङ्गुर शरीर येशूले कहिले नछोड्नु हुनेछ भनेर यो भजन पहिला त्यसरी लेखियो है। त्यसरी यो भजनलाई कोरियो। अनि यसको लेखक चाहिँ नोक्सानको स्थानीय पुराना अगुवाहरू हुन्। यो गीत चाहिँ 1900 सालसम्म त्यो गाउँमा चाङ नोक्टे ठाउँ कोन्याङ भन्ने ठाउँमा चर्चहरूमा गाउँदै थियो। 1900मा, 1870मा यो घटना घटेको हो। 1880सम्म यो घटना घटिसकेको थियो र 1900, अहिले हामी 2025मा छौँ, भनेको मतलब 100 वर्ष अगाडि, 125 वर्ष अगाडि 1900 सालमा त्यो ठाउँमा अब मण्डली सुरु भयो र त्यहाँ चाहिँ चर्चहरूमा यो भजन गाइन्थ्यो, यसरी गाइन्थ्यो। पछि यो घटना घटिसकेपछि अब अद्भुत भयो। सुन्नुहोस् है, नोक्सेनको परिवार शहीद भयो। परमेश्वरले नोक्सेनको परिवारलाई किन जल्न दिनुभयो, किन उहाँले बचाउनु भएन? परमेश्वरलाई थाहा छ कहाँनिर बचाउने हो, कहाँनिर नबचाउने हो। परमेश्वरले आवश्यक परे बचाउनुहुन्छ, आवश्यक नपरे बचाउनुहुन्न, किनकि यो जीवनभन्दा अर्को जीवन बहुमूल्य छ भनेर परमेश्वर भन्नुहुन्छ। अनि यो घटनापछि थुप्रै युवाहरूले सोचे अरे, सुन्नुहोस् है, अब सुन्नुहोस्, परमेश्वरले किन मर्न दिनुभयो? यो परमेश्वरको एउटा बिउ थियो। के थियो? बिउ थियो। यो मैले बाइबलमा भन्दा बाहिरका धेरै पुस्तकहरू अध्ययन गरेको छु जहाँ क्रिस्चियनहरूको रगत झर्छ नि। अनि टर्टुलियन भन्ने एकजना व्यक्तिले भन्नुभएको छ, क्रिस्चियनहरूको एक थोपा रगत मण्डलीको बिउ हो अरे। के रे? क्रिस्चियनको एक थोपा रगत नै मण्डलीको बिउ हो। यो परिवार मरेपछि नि त्यहाँका त्यो गाउँवासीको युवाहरूले एउटा प्रश्न गरे अरे, यो मानिस किन मर्न पनि तयार भयो, के थियो त्यस्तो? अब युवाहरूलाई एउटा प्रश्न आयो अरे, मृत्यु पनि खुसी खुसी मृत्यु पनि येशूको लागि शहीद हुन सक्ने के आखिर त्यस्तो खुबी थियो, के आखिर त्यस्तो के रहस्य छ येशूमा, के त्यस्तो रहस्य छ र उनीहरूले के कुरा पाएका थिए, त्यो कुरा पाउनको लागि मर्न पनि तयार भए? त्यहाँका युवाहरूलाई एउटा प्रश्न खडा भयो, यो मानिस किन मर्न पनि तयार भयो, प्रश्न। अनि 1885 देखि 1900 को बिचमा नागाल्यान्डमा जागृति सुरु भयो। आमेन भन्नुहोस् त। जागृति, जसरी उसको घरमा आगो लागेको थियो, नागाल्यान्डबाट येशू मसीहको नाउँमा सबै गाउँमा येशूको सुसमाचारको आगो लाग्यो। त्यो आदिवासीको बिचमा यस्तो सुसमाचार सल्केर गयो। अहिले नागाल्यान्डमा जानुहोस्, एकजना पनि अन्य जाति छैन। नागाल्यान्डमा जानुहोस्, अहिले हामीभन्दा उनीहरू सभ्य छ। नागाल्यान्डमा जानुहोस्, नाङ्गै हिँड्ने जाति, पशु जस्तै जनावर खाँदै हिँड्ने जाति आज पढे लेखेर सभ्य भएर यति आशिषित त्यो डाँडामा मलाई जान भने, हामीले जहाँ मारिएको थियो त्यो ठाउँमा जाने भनेर हामीले कतिपल्ट सल्लाह गरिराखेका छौँ। पास्टर युवराज हुनुहुन्छ, उहाँहरूको मिनिस्ट्री त्यहाँ छ, जाऊँ भनेर भन्नुभएको छ, तर कतिपटक समय नपाइने 15-20 दिनको लागि। अनि त्यो ठाउँमा जाने हामीले योजनामा छौँ। यस्तो आगो लाग्यो, सुसमाचारको आगो लाग्यो, जसरी उनको घरमा आगो लागेको थियो त्यसरी त्यो ठाउँमा एउटा जागृति सुरु भयो। अनि नागाल्यान्ड दक्षिण एसियाको सबैभन्दा बढी क्रिस्चियन हुने क्षेत्र बन्यो। बुझ्दै हुनुहुन्छ? सम्पूर्ण ती टाउको काटेर पूजा गर्ने पितृ मान्नेहरू अब उनीहरूको मनमा प्रश्न आयो, आखिर यो नोक्सेन मर्न किन राजी भयो, किन हाँसी हाँसी बिदा भयो, के रहस्य यस्तो छ? यिनीहरूले जब त्यो खोज्न थाले, बुझ्न थाले, कोट्याउन थाले, येशू को हुनु रहेछ भनेर सुन्न चाहे, तब तिनीहरूमा यस्तो जागृति आयो, यस्तो जागृति आयो, यस्तो रिभाइभल आयो। अनि नोक्सेन गाउँमा सबैभन्दा पहिलो चर्च स्थापना भयो। सुन्नुहोस् है, एउटा दुईटा मिसनरी, डाक्टर, पास्टर, भाषा सिक्ने, सुसमाचार सुनाउने, औषधि गरिदिने, सुसमाचार सुनाउने, कपडा लगाइदिने, सुसमाचार सुनाइदिने। सुसमाचार सुनाइसकेपछि त्यो गाउँमा नोक्सेनको परिवार विश्वासमा आउने। नोक्सेनको परिवारलाई बाट अब सुसमाचार बग्नको लागि नि सबैभन्दा राम्रो उत्तम बाटो के हो? उसको मृत्यु। अब नोक्सेनलाई त्यहाँ बलि हुन जरुरी छ, किनकि ऊ नमर्दासम्म त्यहाँ सुसमाचारको आगो लाग्दैन। अब त्यसले अरू व्यक्तिलाई सुसमाचार छान्यो भने तिनीहरू पुस्तौँदेखि पुस्तासम्म जडो बनाएर बसेको त्यो पुरानो रीतिलाई भत्काउन गाह्रो थियो। त्यसकारण परमेश्वरले नोक्सेनको परिवारलाई शहीद हुने मौका दिनुभयो, प्रभुमा शहीद हुने मौका दिनुभयो। र यो नोक्सेनको परिवार जब मर्न दियो नि, तब यस्तो प्रकारको आगो लाग्यो कि त्यहाँ एउटा चर्च स्थापना भयो र त्यो ठाउँबाट पछि हजारौँ मिसनरी नागा पहाडमा विश्वभरि पठाइए अरे।